दर्शकवृन्द, यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 19 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज 19औं दिनको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रबाट महानायक राजेश हमालज्यूले 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा पुनरागमन गर्नुभएको छ। फिल्ममा उहाँका अलावा नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रणालीले राज पिक्चर्ससँग सहकार्य गरेर निर्माण गरेको हो। चलचित्र पहिलो दिन ज्येष्ठ 9 गते नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर अफसोस फिल्मले बक्स अफिसमा फुल्ली पोजिटिभ रिभ्यू भने प्राप्त गरेन। फिल्मले मिक्स रेस्पोन्स प्राप्त गर्यो। यो चलचित्र यति बेला तेस्रो सातामा केही सीमित हलमा मात्र एक एक सोचका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माताका अनुसार यो फिल्मले पहिलो सातामा all Nepal total gross box office collection 2 crore 4 lakh रुपैयाँको गर्न सफल भएको छ। तर उता चलचित्र विकास बोर्डका अनुसार भने फिल्मले एक हप्तामा जम्मा 1 करोड 22 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको छ। दर्शक महानुभावहरू, निर्माता र विकास बोर्डको आँकडामा 82 लाखको अन्तर देखिएको छ। त्यसैता न त विकास बोर्ड न त निर्माता कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको निर्माताको आधारलाई मान्ने हो भने फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा 2 करोड 72 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको आज बक्स अफिसमा 19औं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमाघरहरूमा डिल डे सुरु हुने भएका कारणले फिल्मले हिजोको तुलनामा आज राम्रो अकुपेन्सी लिएको छ। दर्शक महानुभावहरू, फिल्मले हिजो ओभरअल अकुपेन्सी 10% हाराहारी लिएको थियो भने आज दिनभरिमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% हाराहारीमा लिने देखिन्छ। त्यसैगरी डिल डे भएका हलमा फिल्मको आजको अकुपेन्सी 30 देखि लिएर 40% सम्मको पनि रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।